एक्जिलरी ब्रेस्ट भनेको चाहिँ के हो भन्ने धेरै पेसेन्टहरूलाई प्रश्न हुन्छ। एक्जिलरी ब्रेस्ट भनेको हाम्रो काखी मुनि चाहिँ एउटा ब्रेस्टको जस्तो टिस्युहरू अलिकति फुलेको जस्तो आउने समस्यालाई चाहिँ एक्जिलरी ब्रेस्ट भन्छ। यो चाहिँ फिमेल मेल दुइटैमा हुनसक्छ है। नर्मल्ली फिमेलमा चाहिँ 2देखि 6% महिलाहरूमा चाहिँ यो हुन्छ अनि मेलमा चाहिँ 1देखि 3%, सम्पूर्ण पुरुषहरूको मध्ये 1देखि 3%मा यो हुनसक्छ। त्यही भएर मोस्टली चाहिँ फिमेलमा हुने समस्या हो यो। यो चाहिँ अब हाम्रो एउटा ब्रेस्टको रेमनेन्ट जस्तै हो होइन। यो चाहिँ अब यसको उपाय भनेको चाहिँ यो चाहिँ ब्रेस्ट टिस्युको टिस्यु नै हुन्छ त्यहाँ, प्लस फ्याट हुन्छ होइन। अब यसको उपाय भनेको चाहिँ अब सर्जरी हो, अरू कुनै उपायहरू छैन। अब जेनरली फ्याटको पार्ट धेरै छ, ब्रेस्टको टिस्यु अलिक कम छ भने त्यस्तो केसमा लाइपोसक्सन मात्रै गरेर पनि यसको उपचार गर्न सकिन्छ। तर कति केसमा चाहिँ अलिकति साइज ठुलो छ भने चाहिँ त्यस्तो केसमा चाहिँ लाइपोसक्सन र सानो चिरा बनाएर त भित्रको ब्रेस्ट टिस्यु पनि निकाल्नुपर्ने हुन्छ है। अब रिलेटिभली मेल फिमेलमा खास त्यस्तो धेरै डिफ्रेन्स हुँदैन। सर्जरी स्ट्रेट फरवर्ड हुन्छ, जेनरल एनेस्थेसियामा गर्नुपर्ने हुन्छ सर्जरी होइन। अब तपाईँ अपरेसन गरेर घर जानुहुन्छ सेम डेमा, रिलेटिभली सेफ सर्जरी हो। तपाईँहरूलाई पनि अब गाइनिको के अरे एक्जिलरी ब्रेस्टको समस्या छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। Thank.